इभिनिङ। ल, सबैलाई एकदम हार्दिक स्वागत छ हाम्रो लोकसेवाको जिकेको क्लासमा। र हामी पढ्दै थियौँ विश्वको भूगोल भन्ने युनिट, जहाँ हामीले विश्वको भूगोलसँग रिलेटेड एउटा लेक्चर हेरिसकेका छौँ। हामीले अक्षांशको विषयमा जानकारी लिइसकेका छौँ। आज हामी देशान्तर भन्ने एउटा टपिक पढ्दैछौँ। लङ्गिच्युड तपाईँले जसलाई भन्नुहुन्छ, त्यो देशान्तरसँग रिलेटेड न्युमेरिकल प्रब्लमहरू पनि हुन्छन्। त्यो न्युमेरिकल प्रब्लमहरू गर्नको लागि तपाईँहरूले आफ्नो छेउमा कपी र कलम चाहिँ राखिराख्नु होला है त। सुरुमा बुझौँ देशान्तर भनेको हो के खासमा। What do you mean by longitude? के हो देशान्तर भनेको त? यहाँ हेर्नुहोस्, देशान्तर भनेको के हो भने म यहाँ फिगर बनाउँदैछु। यो जस्तो भयो हाम्रो पृथ्वी, ठिक छ। पृथ्वीको अध्ययन गर्नको लागि भनेर वैज्ञानिकहरूले के गरे भने हाम्रो यो नर्थ पोल छ, यो साउथ पोल छ, त उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म यसरी के गरे, रेखाहरू ताने। नर्थ पोलदेखि साउथ पोलसम्म लाइनहरू ताने। कसले? वैज्ञानिकहरूले, इमेजिनरी लाइनहरू। त पृथ्वीको उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म तानिएको काल्पनिक रेखालाई हामी के भन्छौँ? यसलाई भन्छौँ देशान्तर। के भन्छौँ यसलाई? देशान्तर भनेर भन्छौँ। यसरी तानिएको छ, हेर्नुहोस्, यसरी तानिएको छ। अब यो कस्तो आकारको छ? तपाईँलाई देशान्तर रेखाहरूको आकार कस्तो हुन्छ भनेर सोध्छ। वृत्ताकार, अर्धवृत्ताकार, यसरी तपाईँलाई अप्सन दिया हुन्छ। त कस्तो आकारको हुन्छ यिनीहरू? सेमी सर्कुलर सेपको हुन्छ। याद गरिराख्नु, कस्तो सेपको हुन्छ? सेमी सर्कुलर, अर्थात् अर्धवृत्ताकार आकारको हुन्छ। त पृथ्वीको उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म तानिएको अर्धवृत्ताकार काल्पनिक रेखालाई हामी देशान्तर भनेर भन्छौँ है। जस्तो तपाईँले यहाँ हेर्नुभयो भने राम्ररी बुझ्नुहुन्छ। यो फिगरमा हेर्नुहोस् त, यसरी तानिएको छ क्या, देख्नुभयो? यसरी तानिएको छ देशान्तर रेखाहरू। अब यो देशान्तर रेखाहरू कतिवटा हुन्छन् थाहा छ खासमा? यहाँ तपाईँले हेर्नुभयो भने म तपाईँलाई बुझाउँछु। सुरुमा हेर्नु, यो पृथ्वी भयो, यो पृथ्वीको बिचबाट मैले एउटा रेखा ताने, ट्याक्कै बिच। यो बिचको रेखा भनेको 0 डिग्री हो। कति हो? 0 डिग्री देशान्तर रेखा भनेर भन्छ यसलाई है। यो बिच भनेको कहाँ हो? उत्तरी ध्रुव, दक्षिणी ध्रुव, अनि यहाँ एउटा बेलायतको एउटा ठाउँ छ जसको नाम हो ग्रिनविच। के हो अरे बेलायतको ठाउँको नाम? ग्रिनविच भन्ने ठाउँ हो। यो ग्रिनविच भन्ने ठाउँबाट यसरी तानिएको छ। यो रेखालाई भनिन्छ 0 डिग्री देशान्तर रेखा। यसको अर्को पनि नाम छ, यसलाई प्राइम मेरिडियन पनि भन्छन्। के भन्छन्? प्राइम मेरिडियन। नेपालीमा भन्दा प्रधान मध्याह्न रेखा। के भनिन्छ अरे? प्रधान मध्याह्न रेखा भनेर पनि भन्छन्। यसको अब अर्को पनि के छ भने यसको नाम GMT line भनेर पनि छ। के पनि भनिन्छ यसलाई? GMT line. किनकि यो ग्रिनविच भन्ने ठाउँबाट तानिएको छ, त्यही भएर यसको नाम के हो? ग्रिनविच मिन टाइम लाइन भनेर पनि भनिन्छ। अर्को यसको नाम के हो? ITL, international time line भन्ने पनि छ। धेरै नाम छ यसको, चारवटा नाम छ। 0 डिग्री देशान्तर पनि भनियो, प्रधान मध्याह्न रेखा पनि भनियो, GMT line पनि भनियो, ITL पनि भनियो। खासमा के हो भने नि, यो देशान्तर रेखाहरूको मद्दतले हामीले समय नाप्न सक्छौँ। जस्तो हिजो हामीले अक्षांश पढ्यौँ, अक्षांशको मद्दतले हामीले के नाप्न सक्छौँ? अक्षांश अवस्थिति नाप्न सक्छौँ, दूरी नाप्न सक्छौँ, हावापानी पत्ता लगाउन सक्छौँ। त्यस्तै देशान्तर रेखाको मद्दतले हामीले के नाप्न सक्छौँ? समय नाप्न सक्छौँ। याद गरिराख्नुहोस्, के नाप्न सक्छौँ? समय। हेर्नुहोस्, पहिले पहिले के भयो, त्यो के थियो भने नि, सुरुमा धेरै अगाडिको कुरा हो, आजभन्दा चाहिँ 5000 6000 वर्ष अगाडि कस्तो थियो भने यो समय भन्ने कुरा नि ट्याक्कै यति उति भन्ने थिएन क्या। बेलायतमा एउटा समय हुन्थ्यो होइन, अनि सिरियामा अर्को समय हुन्थ्यो। अब सिरियाको राजाले ल अहिले 2 बजेको छ भनेपछि 2 बज्थ्यो, त्यस्तो हुन्थ्यो। एउटा स्ट्यान्डर्ड समयको मापन थिएन क्या। अनि त्यति बेला के गरियो भने, यो कहिलेको कुरा हो भन्नुहुन्छ भने यो 1884 को कुरा हो। कहिलेको कुरा हो? 1884, सन् 1884 को कुरा हो।
त यो जिएमटी को कन्सेप्ट भनेको 1884 मा आएको। सन् 1884 मा अब त्यति बेला बेलायत त खुङ्खार राज्य थियो नि त हैन, बेलायतले अमेरिकालाई गुलाम बनायो, बेलायतले इन्डियालाई सुद्धा गुलाम बनाएको थियो। त बेलायत एकदम खतरा राज्य थियो, त्यही भएर त ग्रेट ब्रिटेन भन्छ नि त, ग्रेट ब्रिटेन भन्छ। त यो बेलायतको पावरको कारणले गर्दाखेरि अब विश्वको समयलाई निर्धारण गर्नको लागि एउटा लाइन तान्नु पर्यो, एउटा लाइन, एउटा देशान्तर रेखाको मद्दतले विश्वको समय निर्धारण गर्नु पर्यो हो। त्यही भएर बेलायतबाट पास भएको, बेलायतको ग्रिनविच भन्ने ठाउँ यो बेलायतमा छ, लन्डन भन्नुहोस्, बेलायत भन्नुहोस्, ब्रिटेन भन्नुहोस्, ग्रेट ब्रिटेन भन्नुहोस्, इङ्ल्यान्ड भन्नुहोस्, एउटै हो। त्यहाँबाट तानिएको छ, यो ग्रिनविच भन्ने ठाउँबाट तानिएको छ, यसलाई भनिन्छ ग्रिनविच मिन टाइम लाइन। यो 1884 मा नोभेम्बर महिनाको 1 तारिकमा तानिएको रेखा हो। यो तर काल्पनिक रेखा हो, यो एक्चुअल रेखा होइन, इमेजिनरी लाइन हो। त्यहाँबाट रेखा तानिएको छ भनेर मानिएको। त यही लाइनको आधारमा नै समय निर्धारण गरिन्छ, समय मापन गरिन्छ। कसरी गरिन्छ म बुझाउँला। पहिला सुरुमा यो रेखाको नाम रहेछ, के के रहेछ याद गर्नु, international time line, GMT line, 0 degree देशान्तर प्रधान मध्याह्न रेखा भनेर हैन। अब यसरी नै के गरे भने वैज्ञानिकहरूले, अब हेर्नुहोस्, यता भयो पूर्व, यता भयो पश्चिम। त यहाँबाट यसरी 1 डिग्री पूर्व, यो 1 डिग्री के भयो पूर्व, 2 डिग्री पूर्व, 3 डिग्री पूर्व, 4 डिग्री पूर्व हुँदै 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 5 डिग्री पूर्व, 6 डिग्री पूर्व, 7 डिग्री पूर्व, 8 डिग्री पूर्व हुँदा हुँदै 180 डिग्री पूर्वसम्म देशान्तर रेखा ताने। कतिसम्म? 180 डिग्री पूर्वसम्म ताने। पश्चिममा पनि 1 डिग्री पश्चिम, 2 डिग्री पश्चिम, 3 डिग्री पश्चिम, 4 डिग्री पश्चिम गर्दै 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 180 डिग्री पश्चिमसम्म यसरी देशान्तर रेखाहरू तानिएछ। बुझ्नुभयो? त टोटल देशान्तर रेखाहरू कतिवटा छन् ल भन्नुहोस् त हाम्रो पृथ्वीमा, कसले मिलाउन सक्छ?
360।
यस, टोटल देशान्तर रेखाहरू हाम्रोमा कति छन्? 360वटा छन्। कसरी म बुझाउँछु ध्यान दिएर हेर्नु। यहाँ फिगरमा, यो फिगरमा हेर्नु भने बुझ्नुहुन्छ। यो फिगरमा हेर्नु ल, यो भयो 0 डिग्रीको रेखा, यो भयो 0 डिग्री हैन। अब यहाँ हेर्नु, 1 डिग्री 2 डिग्री हुँदै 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 179 डिग्रीसम्म 179वटा। यो फिगरमा चाहिँ हेर्नु ल, ल यहाँबाट बुझिन्छ। यो 0 डिग्री भयो, त्यसपछि 1 डिग्री 2 डिग्री 3 डिग्री हुँदै हुँदै यहाँसम्म 179 डिग्री पूर्वसम्म 179वटा। 1 डिग्री पूर्व, 2 डिग्री पूर्वदेखि 1 डिग्रीदेखि 179सम्म 179वटा। पश्चिममा पनि 1 डिग्री पश्चिम, 2 डिग्री पश्चिम हुँदै हुँदै 179 डिग्री पश्चिमसम्म 179वटा भयो हो। अनि 180 डिग्रीको देशान्तर रेखा एउटा छ जुन एउटा भयो, अनि 0 डिग्रीको देशान्तर रेखा एउटा छ जुन एउटा भयो। त जोड्दा कति भयो? 179 प्लस 179 प्लस 1 प्लस 1 गर्दाखेरि 360वटा भयो। त 360वटा देशान्तर रेखाहरू छन्। ध्यान दिएर हेर्नु, कतिवटा छन्? 360वटा छन् हाम्रो पृथ्वीमा। ठिक छ। अब यो एउटा कुरा तपाईँले के ख्याल गर्नु भने यो अर्धवृत्ताकार हो है। कस्तो आकार हो यसको? सेमी सर्कुलर भनेको यो 1 डिग्रीको रेखा भनेको यहाँदेखि यहाँसम्म गएको छ, बिच पृथ्वीको बिचसम्म यसरी गएको छ। कुरो बुझ्यो? 0 डिग्रीको रेखा भनेको यहाँबाट यसरी आएर यसरी बिचसम्म गएको छ। 180 डिग्रीको रेखा भनेको यताबाट यसरी घुमेर गएर पृथ्वीको बिचसम्म यसरी गएको छ, साउथ पोलसम्म यसरी गएको छन् है। त हेर्नु, यो 0 डिग्रीको उल्टोपट्टि के छ? 180 डिग्रीवाला छ यतातिर। कुरो बुझ्नुभयो? यो 1 डिग्री पूर्व, यो 1 डिग्री पूर्वको उल्टोपट्टि के छ? 179 डिग्री पश्चिम छ। यसरी चाहिँ एउटा पुरै सर्कल बन्छ। कुरो बुझ्यो नि? ल, त पृथ्वीमा के छन्? 360वटा देशान्तर रेखाहरू छन्। ठिक। अब म तपाईँलाई अर्को क्वेसन सोध्छु, पृथ्वीको नक्सामा कतिवटा देशान्तर रेखाहरू छन्? ल भन्नुहोस्, पृथ्वीको नक्सामा कतिवटा देशान्तर रेखाहरू छन्? ल भन्नु।
ल भन्नु त, ध्यान दिएर सुन्नु है मैले के भन्दैछु। पृथ्वीमा 360 वटा छन्, पृथ्वीको नक्सामा कतिवटा छन्? पृथ्वीको नक्सा भनेको यो नक्सा, यो नक्सामा हेर्नु ल, यो नक्सामा कतिवटा छन् देशान्तर रेखाहरू? यो बिचको भयो 0 डिग्रीवाला, किनकि यहाँ बेलायतको ग्रिनविच भन्ने ठाउँ पर्छ। पृथ्वीको नक्सामा कतिवटा छन् ल भन्नु, कमेन्ट गर्दा पनि हुन्छ। 180 होइन, गल्ती। हेर्नुहोस्, तपाईँले के बुझ्नु पर्यो भने पृथ्वीबाट पृथ्वीको नक्सा कसरी बनाइयो त यो फिगरमा हेर्नु। यो फिगरमा तपाईँले ध्यान दिएर हेर्नु।
361, 361 होइन?
361, गुड गुड। यहाँ हेर्नु, यो जुन 180 डिग्रीको रेखा छ नि, यो 180 डिग्रीको रेखालाई हेर्नु ल। यो 180 डिग्रीको रेखालाई मैले बिचबाट काटेँ, चट्ट के गरेँ, बिचबाट काटेँ। अब यो रेखालाई के गरेँ, फट्याइदिएँ। यो रेखालाई के गरेँ, बिचबाट काटिदिएँ, ब्लेडले काटेँ, यतापट्टिको भागलाई यता फट्याइदिएँ, यतापट्टिको भागलाई यसरी चर्र च्यातेर फट्याइदिएँ। यसरी फट्याइसकेपछि यस्तो नक्सा बन्छ कि बन्दैन भन्नु त? यस्तो नक्सा बन्छ, बन्छ नि। जुन यो 180 डिग्रीको लाइन छ, मलाई भन्नु त यो 180 डिग्रीको जुन लाइन छ देशान्तर रेखा, यो पूर्वमा छ कि पश्चिममा छ? ल भन्नु त, यो 180 डिग्री पूर्व छ कि पश्चिममा छ? यो काहीँ पनि छैन, न पूर्वमा छ न पश्चिममा छ। यो पूर्व पनि होइन, यो पश्चिम पनि होइन। त यो 180 डिग्रीको देशान्तर रेखालाई मैले यसरी बिचबाट च्यातेँ, यतातिर यसरी फट्याइदिएँ पृथ्वीलाई। यसरी फट्याइदिएँ भने पृथ्वीको नक्सा यस्तो बन्छ कि बन्दैन भन्नु त? यस्तो बन्छ। यो पनि 180 डिग्रीको लाइन बन्छ एउटा, यो पनि 180 डिग्रीको लाइन बन्छ, बन्छ कि बन्दैन? दुइटै 180 डिग्रीको लाइन बन्छ क्या। कुरो बुझ्नुभयो नि? खासमा पृथ्वी त जोडिएको छ नि त, फट्याउँदाखेरि नक्सा यस्तो बन्यो। त मानिलिउँ न, यसलाई मैले 180 डिग्री के भन्छु? पश्चिम, यसलाई भन्छु पूर्व। होइन, यतापट्टि पूर्व हो, यतापट्टि पश्चिम हो। एउटालाई 180 डिग्री पश्चिम भन्दै अर्कोलाई 180 डिग्री पूर्व भनिदिएँ। त यहाँ कतिवटा भयो? 361वटा भयो। कतिवटा भयो? 361वटा। किनकि अघि 360वटा थियो, त 180 डिग्रीवाला यहाँ दुईटा भनौँ पृथ्वीको नक्सामा, त्यही भएर एउटा थपियो। सो पृथ्वीमा 360वटा देशान्तर रेखा, पृथ्वीको नक्सामा 361वटा देशान्तर रेखा। क्लियर हो सबैजना? एकदम क्लियर हो? अब ध्यान दिएर हेर्नु, अब मेन बुझ्नुपर्ने कुरा आयो है त। अब सबैले ध्यान दिएर सुन्नु है, एकदम मजाले सुन्नु। हाम्रो टोटल हाम्रो पृथ्वी जब एक राउन्ड घुम्छ, कति घुम्छ? 24 घन्टा घुम्छ होइन, 24 घन्टामा एक राउन्ड कम्प्लिट गर्छ। त यहाँदेखि यहाँसम्म भनेको टोटल हुन्छ 24 घन्टा। कति हुन्छ टोटल? कति घन्टा हुन्छ? 24 घन्टा हुन्छ। कुरो बुझ्नुभयो? टोटल कति घन्टा हुन्छ? 24 घन्टा। यो 0 डिग्री हो, त यहाँबाट यतातिर जाने हो भने 1 डिग्री पूर्व, यस्तो जाने हो भने 2 डिग्री पूर्व, 3 डिग्री पूर्व, 4 डिग्री पूर्व। हजुर निरज सर, ए ल हुन्छ। सुजन सर, सुजन सर, ज्योतिषको लिङ्क दुईटा छिटो। 3 डिग्री पूर्व, 4 डिग्री पूर्व, 5 डिग्री पूर्व, हुँदै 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 180 डिग्री पूर्व। यसरी 1 डिग्री पश्चिम, 2 डिग्री पश्चिम, 3 डिग्री पश्चिम, हुँदै हुँदै 180 डिग्री पश्चिम। यसरी बुझ्नुभयो नि, पूर्व र पश्चिममा यसरी मानिएको छ। अब वैज्ञानिकहरूले के माने भने, वैज्ञानिकहरूले चाहिँ के माने भने यो जिएमटीबाट हामी जति पूर्वतिर जान्छौँ त्यति समय छिटो हुन्छ, फास्ट हुन्छ, चलाख हुन्छ भनेर माने। यो एजम्सन हो। यो जिएमटीबाट जति हामी पश्चिमतिर जान्छौँ त्यति समय के हुन्छ? ढिलो हुन्छ, त्यति समय ढिलो चल्छ भनेर मान्छौँ। भन्नुको मतलब यस्तो, यदि यो 0 डिग्रीमा ट्याक्क 12 बजेको छ भने ट्याक्क 12 PM छ भने यतापट्टि 2 PM हुन्छ होला, यतापट्टि 10 AM हुन्छ। त्यस्तो क्या मतलब पूर्वतिर समय छिटो, पश्चिमतिर समय ढिलो भनेर वैज्ञानिकहरूले मानेका छन्। क्लियर? सबिन सर र निरज सर, निरज सरको वैशाख ब्याच भन्ने छ, सबिन सरको सबिन सर लेखेको छ। ल अब ध्यान दिएर सुन्नु, यो 24 घन्टा छ त हाम्रो पृथ्वी जब एक राउन्ड घुम्छ, एक राउन्ड घुम्दाखेरि 24 घन्टा लाग्छ। त एक राउन्ड घुम्नु भनेको कति डिग्री घुम्नु हो? 360 डिग्री घुम्नु हो। त 360 डिग्री देशान्तर बराबर के हुन्छ? 24 घन्टा समय हुन्छ। के हुन्छ? 24 घन्टा समय हुन्छ। त्यसो भए 24 घन्टा भनेको के हो? 24 घन्टा भनेको 24 इन्टु 60 मिनेट हो। 60 मिनेट हैन, एक घन्टामा 60 मिनेट हुन्छ। त 1 डिग्री देशान्तर भनेको कति हुन्छ भन्नु त ल?
4 मिनट।
हो, 24 टु 60 बाई 360 मिनेट समय। यो भनेको 4 मिनेट समय हुँदो रहेछ क्या। त एकदम ख्याल गर्नु, के रहेछ? 1 डिग्री लङ्गिच्युड भनेको 4 मिनेटको समय हुँदो रहेछ। भनेपछि 15 डिग्री देशान्तर भनेको कति हुन्छ? 1 घन्टाको समय हुने रहेछ,
हो।
हो नि? यसको अर्थ के हो? यसको अर्थ यहाँ बुझ्नु, तपाईँहरूले अर्थ बुझ्नु। यदि यो 0 डिग्रीमा ट्याक्कै 12 PM छ भने 1 डिग्री पूर्वमा कति बज्छ भन्नु त ल, सबैले भन्नु कति बज्छ होला? 0 डिग्री देशान्तरमा ट्याक्कै 12 PM छ। 12 PM भनेको दिउँसोको 12 बजे। त यो 1 डिग्री पूर्वमा कति बज्छ होला?
12 बजेर 4 मिनट।
गुड, 12 बजेर 4 मिनेट जान्छ। अनि 1 डिग्री पश्चिममा कति बज्ला त्यसो भए? 1 डिग्री
11:56।
11 बजेर 56 AM हुने भयो नि त हैन? 12 PM, 12 PM भन्दा बिहानको भयो, अब बिहानको त AM भयो, त 11:56 AM हुने भयो। यसरी बुझ्नु पर्यो है त। ल, यो कुराकानी छ, सबैले सायद बुझ्नुभयो होला। अब यो म मेटाइदिन्छु, मैले नोटमा यो राखिदिएछु, तपाईँले चिन्ता नलिनु होला है त। नोटमा मैले राखिदिएको छु। एउटा मेन कुरा के हामीले अहिलेसम्म के बुझ्यौँ भने 1 डिग्री देशान्तर बराबर 4 मिनेट समय हुन्छ भन्ने कुरा हामीले यो बुझेका छौँ। अब एउटा क्वेसन, लोकसेवामा एउटा सोधेको क्वेसन हेर्नु है, यहाँ सुब्बालाई सोधेको क्वेसन के भनेको छ? ए सहरमा 2 AM हुँदा GMT मा 6 AM भएको हुन्छ, ए सहरको देशान्तर अवस्थिति पत्ता लगाउनुहोस् भनेको छ। के अरे? ए भन्ने सहरमा 2 AM छ, GMT मा 6 AM छ, त ए सहरको देशान्तर अवस्थिति पत्ता लगाउनुहोस् भनेको त चारवटा अप्सन दिएको छ। म यो क्वेसन सिकाइदिन्छु कसरी गर्ने, त्यसपछि अरू क्वेसनहरू म तपाईँलाई सोध्छु, एकदमै ध्यान दिएर हेर्नु सबैले। क्वेसनमा के भनेको छ, यो सबै मेटाइदिएँ मैले। ए भन्ने एउटा सहर रहेछ, यो सहरमा कति बजेको छ भनेर भनेको छ क्वेसनमा 2 AM। अनि GMT मा कति बजेको छ अरे? GMT मा 6 AM। त्यसो भए ए सहरको देशान्तर अवस्थिति कति भनेर सोधिराखेको छ हो। त हेर्नु, GMT भनेको 0 डिग्री हो, 0 डिग्रीमा कति बजिराखेको छ? 6 AM बजिराखेको छ। कति बजिराखेको छ? 6 AM। त यो GMT मा 6 AM छ भने यो 180 डिग्रीमा कति बजिराखेको होला? 180 डिग्री पूर्वमा 6 PM बजेको होला। ट्याक्कै 12 घन्टा हो नि त, यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म त 12 घन्टा हो, यहाँदेखि यहाँसम्म पनि 12 घन्टा, 12 12 24 घन्टा हो। त यहाँ पनि यो 180 डिग्री पश्चिममा पनि कति बजेको होला? 6 PM होला। होला कि नहोला? होला।
अब हेर्नु है, यहाँ सबैले ध्यान दिएर हेर्नु, एकदम ध्यान दिएर हेर्नु। क्वेसनमा के भनेको छ? जिएमटीमा 6 AM छ। त जिएमटीमा 6 AM मैले लेखेँ, त उतापट्टि 6 PM, यतापट्टि पनि 6 PM। हेर्नु, जहिले पनि समय पूर्वतिर छिटो हुन्छ। यदि यो आइतबारको 6 PM हो भने यो सोमबारको 6 PM हो। कुरो बुझ्यो? यो सोमबारको 6 PM हो। जहिले पनि पूर्वतिर समय छिटो हुन्छ। अब यहाँ ध्यान दिएर हेर्नु, यहाँ 6 AM छ। 6 AM पछि के आउँछ? 7 AM आउँछ। 6 AM भनेको के हो? बिहानको 6 बजे। त यहाँ के आउँछ? 7 AM। त 7 AM भनेको यता कतै हुन्छ। त्यसपछि आउँछ 8 AM, अनि आउँछ 9 AM, अनि आउँछ 10 AM, अनि आउँछ 11 AM। 11 AM यतै होला। 12 AM, अनि 12 PM आउँछ। 11 AM पछि 12 PM हुन्छ कि बिहानको 11 बज्यो, 6 बजे र 7 बज्यो, 8 बज्यो, बिहानको 9 बज्यो, बिहानको 10 बज्यो, अनि बिहानको 11 बज्यो, त्यसपछि दिउँसोको 12 बज्यो, अनि 1 PM, अनि 2 PM, अनि 3 PM, अनि 4 PM, अनि 5 PM, त्यसपछि यहाँ आएर 6 PM भयो। भयो कि भएन? भयो। अन्तिममा उता गएर 6 PM भयो। अब फेरि उल्टोबाट जानु। हेर्नु है, म तपाईँलाई यहाँ के सिकाउँदैछु, लेखेर पुरै सिकाइराखेको छु। अब यताबाट जानु, यहाँ 6 PM छ। 6 PMबाट के आउँछ? 7 PM, यो रातिको 7 बजे, 8 PM, 9 PM, 10 PM, 11 PM, 12 PM, 12 sorry 12 AM, रातिको 11 बजे भनेको 12 AM, त्यसपछि 1 AM, अनि 2 AM, 3 AM, 4 AM, 5 AM, अनि यहाँ 6 AM हो। यसरी लेख्ने सुरुमा हेर्नुहोस्। अब हामीलाई क्वेसनमा सोधेको के छ? यो ए भन्ने ठाउँमा 2 AM छ। कति छ? 2 AM छ। त यो 2 AM भनेको पूर्व हो कि पश्चिममा पर्यो? हेर्नु त सबैले, 2 AM भनेको पूर्वमा छ कि पश्चिममा छ? सबैले ध्यान दिएर।
पश्चिममा।
पश्चिममा छ नि त, यहाँ देखिराख्नु भएको छ 2 AM। त 2 AM भनेको पश्चिममा छ र यही ए भन्ने सहरको देशान्तर अवस्थिति निकाल्नु पर्ने छ, लङ्गिच्युडनल लोकेसन। अप्सनमा दिएको छ 60 डिग्री पूर्व, 60 डिग्री पश्चिम, 140 डिग्री पूर्व, 140 डिग्री पश्चिम। त हामीले के थाहा पायौँ? ए भन्ने ठाउँ त पश्चिममा रहेछ भनेर थाहा पायौँ। त्यही भएर अप्सन नम्बर ए हुँदैन, अप्सन नम्बर सी पनि हुँदैन, हाम्रो पश्चिममा हुने रहेछ भनेर थाहा पायौँ। त जहिले पनि सुरुमा पूर्व हो कि पश्चिम हुन्छ भनेर थाहा पाउनुपर्छ। सुरुमा पूर्व कि पश्चिम, त मैले थाहा पाएँ पश्चिम। तपाईँहरूले पनि थाहा पाउनुभयो पश्चिम कसरी हुँदो रहेछ, थाहा पाउनुभयो नि? त हाम्रो ए भन्ने सहर पश्चिममा रहेछ। ल अब कहीँ बनाउनु न। ल यो ए भन्ने सहर मैले यहाँ बनाइदिएँ। यो पश्चिममा छ, यहाँ छ, यो कहाँ छ? यहाँ छ हो, यो पश्चिममा छ। अब यो ए भन्ने सहरमा 2 AM छ, जिएमटीमा कति छ? 6 AM छ। अब यो दुईटा बिचमा कति समय फरक छ? समय फरक निकाल्नु। के निकाल्नु? समय फरक निकाल्नु। कति समय फरक छ? जहिले पनि समय फरक निकाल्दा के गर्ने? लेफ्टदेखि राइटतिर जाने। के गर्ने? लेफ्टदेखि राइटतिर जाने। त 2 AM बाट 6 AM तिर जाने। कति फरक छ भन्नु त? 3 AM, 4 AM, 5 AM, 6 AM, 4 घन्टा फरक छ, हो कि होइन? 2 AM बाट 6 AM कति फरक भयो? 3 AM, 4 AM, 5 AM, 6 AM, 4 घन्टा फरक हो। यहाँ 2 AM अनि 6 AM। त हेर्नुहोस्, 3 AM, 4 AM, 5 AM, 6 AM भनेको 4 घन्टा फरक हो कि होइन? त समय फरक कति रहेछ? 4 घन्टा रहेछ। समय फरक कति रहेछ? 4 घन्टा रहेछ। हामीलाई के थाहा छ? हामीलाई थाहा छ 1 घन्टा भनेको 15 डिग्री देशान्तर हुन्छ। हुन्छ कि हुँदैन? 1 घन्टा भनेको 15 डिग्री देशान्तर हुन्छ। त 4 घन्टा भनेको कति डिग्री देशान्तर हुन्छ? कति हुन्छ? 4 इन्टु 15 डिग्री देशान्तर भनेको 60 डिग्री देशान्तर हुन्छ कि हुँदैन?
60।
हुन्छ। त 60 डिग्री देशान्तर हुन्छ। सो हाम्रो ए भन्ने सहरको अवस्थिति कति रहेछ त भन्दा 60 डिग्री, अघि वेस्ट निकालेको थियौँ त वेस्ट हुँदो रहेछ, अप्सन नम्बर बी हुँदो रहेछ। यसरी निकाल्नु पर्यो। कुरो बुझ्यो? 60 डिग्री पश्चिम आयो ए भन्ने सहरको देशान्तर अवस्थिति। कति सजिलो छ। अब सबैले तपाईँले बुझ्नुभयो होला। कसैलाई के कन्फ्युजन छ भने मलाई भन्नु त ल। अर्को क्वेसन पनि हामी हेर्छौँ, हामी 4-5 वटा क्वेसन हेर्छौँ यसरी, ठिक छ? ल अर्को एउटा म क्वेसन दिन्छु ल, हेर्नुहोस्। अब अप्सन छैन यहाँ, के छ हेर्नुहोस् त यो 2 नम्बरको क्वेसनमा। ए भन्ने सहरमा 7 PM छ, जिएमटीमा 2 AM छ, ए सहरको देशान्तर कति हुन्छ भनेर सोधिराखेको छ। अब हेर्नु, म यो सबै मेटाइदिन्छु। अब यो सबै यो म्यापलाई चाहिँ दिमागमा राखिराख्नु, यो म्यापलाई दिमागमा राखिराख्नु। ए भन्ने सहरमा
मैप के खींचला फोटो को मैप के ये फोटो नंबर ये बी ना।
हजुर हजुर के भन्नुभएको मैले बुझिनँ।
कहला बनाउ
रुकना पृथ्वी बनाओ तरी।
बड़े गोलाकार पृथ्वी पर हटाउ, हिसाबो बनाउ र।
अब
हिसाबो बनाउनु बाद।
तुम्हें हिसाब बनावला तो बनाओ तरी।
हिसाबो बनाले ती कति बेला बनाले ती?
वही में सब।
सिसानजी,
भोजपुरियो चली का सर?
सिसानजी हिसाबै बनाले ती त बनाले ती। माइक अफ गरेर झगडा गर्नु त्यहाँ। ल अब यो क्वेसन हेर्नु ल सबैले, के भनेको छ? ए भन्ने सहरमा 7 PM छ, जिएमटीमा 2 AM बजेको छ, ए सहरको देशान्तर निकाल भनेको छ। हो, थोरै म अलिकति हेल्प गरिदिन्छु, त्यसपछि तपाईँहरू गर्नु। यो 0 डिग्री भयो, यहाँ छ 2 AM, यहाँ कति छ? 2 AM छ। त यो भनेको यहाँ 2 PM भइगयो, यहाँ पनि 2 PM भइगयो, 12 घन्टाको फरक हो। अब ए सहरको देशान्तर अवस्थिति पत्ता लगाउनु पर्नेछ। त जहिले पनि हामीले सुरुमा के गर्नुपर्छ? पूर्वमा छ कि पश्चिममा छ त्यो पत्ता लगाउनुपर्छ सुरुमा, पूर्व कि पश्चिम। त ल मलाई पत्ता लगाएर भन्नु, यो ए भन्ने सहर पूर्वमा छ कि पश्चिममा छ, सुरुमा त्यो भन्नु। डिग्री सिग्रीको कुरा गोलीमा जाओस् अहिले पहिला पूर्व कि पश्चिम त्यति भन्नु मलाई सुरुमा। ल यो ए भन्ने सहर पूर्वमा छ कि पश्चिममा छ, ल भन्नु, कसले भन्न सक्नुहुन्छ सुरुमा फास्ट?
पूर्वमा PM।
ए भन्ने सहर पूर्वमा छ, कसरी थाहा पाउनुभयो पूर्वमा छ भनेर?
पूर्वको टाइम छिटो हुन्छ सर, PM।
ध्यान दिएर हेर्नु यहाँ, यसरी भन्न मिल्दैन। ए भन्ने सहरमा 7 PM छ, 7 PM। त यो 7 PM पूर्वतिर पर्छ कि पश्चिमतिर पर्छ त्यो निकाल्नु पर्यो। 7 PM पूर्वतिर पर्छ कि पश्चिमतिर पर्छ त्यो निकाल्नु पर्यो सुरुमा। पहिला निकाल्नु पूर्वतिर पर्छ कि पश्चिमतिर पर्छ, तपाईँले थाहा पाउनुहुन्छ नि आफै, पूर्वमा पर्छ कि पश्चिममा।
पश्चिममा पर्छ।
पश्चिममा पर्छ, ग्यारेन्टी हो?
सर, यताबाट जाँदा सर 2 AM, 3 AM, 4 जाँदा 2 PM, 3 PM जाँदा।
हो, गुड गुड। 2 PM छ, 2 PM के आयो?
यस।
3 PM, 4 PM, 5 PM, 6 PM, 7 PM, 8 PM, 9 PM, 10 PM, 11 PM, अनि 12 AM, अनि 1 AM, अनि आयो 2 AM यहाँ। भनेपछि 7 PM भनेको कहाँ रहेछ? 7 PM भनेको त पश्चिमतिर पो रहेछ बकलोल। त्यसो भए त हाम्रो एन्सरमा के हुने भयो? पश्चिम हुने भयो, ग्यारेन्टी। अब अप्सन त मैले यहाँ राखिदिएको छैन, होइन? अप्सन त मैले राखेको छैन, तपाईँले आफै गर्नु भनेर। त अप्सनमा कहीँ कहीँ पूर्व भएको छ भने त्यो पूर्ववाला अप्सन क्यान्सल भइहाल्यो। त पश्चिममा रहेछ भन्ने कुरो थाहा पाइयो। अब पश्चिममा रहेछ भन्ने कुरो थाहा त पाइयो। त ल म एउटा बनाइदिएछु पश्चिममा, यो सबै मेटाइदिएँ, पश्चिममा रहेछ भन्ने कुरो थाहा पाइयो। त्यसो भए यहाँ मैले बनाएँ पश्चिममा कुनै एउटा ए भन्ने सहर जहाँ 7 PM छ। कति छ? 7 PM छ। अब हेर्नु, जिएमटी भनेको त 0 डिग्री हो जहिले पनि, होइन? अब के गर्नु पर्यो?
अब समय फरक पत्ता लगाउनु पर्यो। यिनीहरूमा कति समय फरक छ त्यो पत्ता लगाउनु पर्यो। समय फरक कति छ भन्नु त ल?
7 घन्टाको।
जहिले पनि लेफ्टबाट राइटतिर जाने, 7 PM बाट 2 AM जाने, 7 PM बाट 8 PM, 9 PM, 10 PM, 11 PM, 12 AM, 1 AM र 2 AM। कति घन्टा भयो? 1 घन्टा, 2 घन्टा, 3 घन्टा, 4 घन्टा, 5 घन्टा, 6 घन्टा, 7 घन्टा भयो। त समय फरक रहेछ 7 घन्टा। सो यहाँ लेख्ने समय फरक कति छ? 7 घन्टा छ। त हामीलाई के थाहा छ? 1 घन्टा भनेको 15 डिग्री देशान्तर हुन्छ भन्ने कुरो थाहा छ। त 7 घन्टा भनेको कति डिग्री देशान्तर हुन्छ? 7 इन्टु 15 डिग्री हुन्छ। 15 सत्ते 105 डिग्री देशान्तर भयो। मतलब कि 105 डिग्री पूर्व कि पश्चिम? पश्चिम भयो। सो ए सहरको देशान्तर अवस्थिति 105 डिग्री पश्चिम आयो। बुझ्यो? कति सजिलो छ, एकदम सिम्पल छ नि। अब त सबैले बुझ्नुभयो होला नि त। पवन कुमारजीले बुझ्नुभयो, निर्जिताजीले बुझ्नुभयो, शत्रुघ्नजीले?
यस सर, बुझेँ।
ल अब बुझ्नुभयो भने तपाईँहरू सबैजनाले एउटा अर्को क्वेसन गर्नु। ल म यो मेटाइदिन्छु। तपाईँहरू सबैजनाले अर्को क्वेसन गर्नु। के छ यो क्वेसनमा हेर्नु। ए भन्ने सहरमा 8 बजेको छ, 8 AM छ। जिएमटीमा कति छ? 11 PM छ। ए भन्ने सहरमा 8 AM छ, जिएमटीमा 11 PM छ। ए भन्ने सहरको देशान्तर अवस्थिति निकाल्नु भनेको छ। ल निकाल्नु अब, ल कति हुन्छ? पूर्व कि पश्चिम सुरुमा त्यो निकाल्नु। यो जिएमटीमा 11 PM छ। त यहाँ हेर्नु, जहिले पनि लेख्दाखेरि यहाँ 11 PM लेख्नुभयो नि, यहाँ 11 AM लेखिदिइहाल्नु, यहाँ 11 AM लेखिदिइहाल्नु। अब त्यसपछि हिसाब गर्ने। त यो ए भन्ने सहरको देशान्तर अवस्थिति भन्नु ल, मलाई निकालेर भन्नु सबैले। कति डिग्री पूर्व हो कि पश्चिम त्यो पनि भन्नु पर्यो। डिग्री कति भन्नु पर्यो अनि पूर्व हो कि पश्चिम त्यो पनि भन्नु पर्यो। ल निकाल्नु सबैले। अब म सिकाउँदिनँ, दुईटा क्वेसन सिकाइसकेँ। अब यो लास्ट क्वेसन हो तपाईँहरूलाई, धेरै निकाल्नु।
इस्ट हो सर, इस्ट।
पुरै उत्तर भन्नु न।
यता 11 PM बाट 12 PM अनि 1 AM 2 AM गर्दै 8 AM।
East हुन्छ, त्यो त ठिक छ। कति डिग्री त्यो निकाल्नु।
अगाडि यता 11 माइनस 8 गरेर अनि इन्टु 15।
कति डिग्री आयो? कति डिग्री आयो भन्नु है।
45।
70 डिग्री पूर्व, 80 डिग्री पश्चिम, यस्तो आउँछ नि त समथिङ। पुरै
45।
कति आयो? 45 डिग्री पूर्व कि 45 डिग्री पश्चिम?
इस्ट।
45 डिग्री पूर्व, रङ एन्सर। हिसाब किताब गर्नु कहाँ बिग्रियो? पहिला निकाल्ने पूर्व कि पश्चिम त्यो निकाल्ने, त्यसपछि डिग्री निकाल्ने। आनन्द खड्काजीले आनन्द तरिकाले गर्दै हुनुहुन्छ नि। खुसी राईको कति आयो? खुसी राईजी एकदम खुसी भएर निकाल्नु है। कमेन्ट गर्दा पनि हुन्छ, म हेर्दैछु। शत्रुघ्नजी कति आयो तपाईँको? गर्दै हुनुहुन्छ के? ए भन्ने सहरमा 8 AM छ। पहिला पूर्व हो कि पश्चिम त्यो पत्ता लगाउने, त्यसपछि कति पत्ता लगाउने।
135 degree sir east.
बवाल, ल गुड गुड, मिलो। ल ल एकजनाले मिलाउनु भयो है त, अरू अरूको पनि आयो। गर्नु है, सोधेको क्वेसन हो है यो सुब्बा र अधिकृतलाई। ल यहाँ हेर्नु कति सजिलो छ। यो पहिला सुरुमा पूर्व हो कि पश्चिम पत्ता लगाउनु पर्ने। त यो 8 AM भनेको कहाँ हो, ध्यान दिएर हेरौँ ल।
9 घन्टा।
यहाँ 11 PM छ, 12 PM, sorry 12 AM रातिको भयो होइन। त्यसपछि 1 AM, 2 AM, 3 AM, 4 AM, 5 AM, 6 AM, 7 AM, 8 AM, 9 AM, 10 AM अनि 11 AM। भनेपछि 8 AM कहाँ पर्यो? 8 AM पर्यो पूर्वतिर। सो हाम्रो ठाउँ रहेछ पूर्व। त्यसो भए यो रहेछ पूर्व भन्ने कुरो थाहा पाइयो, पूर्व थाहा पाइयो। अब डिग्री थाहा पाउनु पर्यो। त्यही हेर्नु पूर्व थाहा पाइयो नि, यो सबै मेटाइदिएँ अब मैले। अब पूर्व थाहा पाइयो त पूर्व थाहा पाइयो भने चाहिँ पूर्वतिर कहीँ ए भन्ने ठाउँ रहेछ। कति बजेको रहेछ यसमा? 8 AM रहेछ। अब के गर्नु पर्यो? अब हेर्नु जिएमटीमा 11 PM छ, त यो दुईटा बिचको समय फरक निकाल्नु पर्यो। जहिले पनि समय फरक निकाल्दा मैले के भनेको थिएँ? लेफ्ट टु राइट निकाल्ने। जहिले पनि के भनेको थिएँ? लेफ्ट टु राइट हामीले जहिले पनि समय फरक निकाल्नुपर्छ। त लेफ्ट टु राइट निकाल्नु ल, 11 PM देखि 8 AM सम्म निकाल्नु। 11 PM बाट 12 AM अनि 1 AM, त्यसपछि 2 AM अनि 3 AM अनि 4 AM, 5 AM, 6 AM, 7 AM, 8 AM। कति घन्टा भयो? 1 घन्टा, 2 घन्टा, 3 घन्टा, 4 घन्टा, 5 घन्टा, 6 घन्टा, 7 घन्टा, 8 घन्टा, 9 घन्टा। त 9 घन्टाको समय फरक रहेछ। सो यहाँ लेख्नु पर्यो समय फरक कति रहेछ? 9 घन्टा रहेछ। सो 1 घन्टा भनेको कति डिग्री? 15 डिग्री देशान्तर। त्यसो भए 9 घन्टा भनेको कति भयो? 9 इन्टु 15 डिग्री भनेको 135 डिग्री। अघि पूर्व आएको थियो त पूर्वलाई घुसाइदिने। सो 135 डिग्री पूर्वी देशान्तर रहेछ। बुझ्यो कति सजिलो छ? सिम्पल छ नि, सबैले बुझ्नुभयो नि। अब सिशान्तजीले पनि बुझ्नुभयो 135 डिग्री पूर्व हो। यसरी हामीले निकाल्न सक्छौँ। हेर्नु मैले अहिलेसम्म तपाईँलाई के सिकाएँ? के सिकाएँ? कुनै दुईटा ठाउँको समय दिएको छ, ए भन्ने ठाउँको र बी भन्ने ठाउँको समय दिएको छ, समय दिएको छ, अनि एउटाको देशान्तर पनि दिएको छ, अर्कोको देशान्तर निकाल्न सिकाए। मतलब अहिलेको न्युमेरिकलमा मैले के सिकाएँ? समय दिएर देशान्तर निकाल्न सिकाए। समयलाई गिभन भयो, देशान्तर निकाल्न मैले सिकाएँ। अब म के गर्छु? अब म देशान्तर दिन्छु, समय फरक निकाल्नु भन्छु। अब उल्टो, अब के गर्छु? ए को देशान्तर दिन्छु, बी को देशान्तर दिन्छु, अनि ल ए र बीमा कति समय फरक छ निकाल भन्छु, तपाईँले निकाल्नु पर्यो ल। जस्तो यो क्वेसन हेर्नु ल, 4 नम्बरमा के छ? ए को देशान्तर अवस्थिति 120 डिग्री पश्चिम, बी को देशान्तर अवस्थिति 75 डिग्री पूर्व छ। ए र बीचको समय फरक कति घन्टा छ, कति छ भनेर सोध्छ, अनि अप्सन दिन्छ 4वटा, तपाईँले निकाल्नु पर्यो, निकाल्नु पर्यो है। अब यहाँ हेर्नु, अब यो सबै मेटाइदिएँ। के दिएको छ क्वेसनमा? ए भन्नेको देशान्तर दिएको छ 120 डिग्री पश्चिम, बी भन्नेको देशान्तर दिएको छ 75 डिग्री पूर्व। यो एकदम सजिलो छ, समय फरक निकाल्नु भनेको छ। ए र बीमा कति समय फरक हुन्छ यो निकाल्नु भनेको छ हो। अब यहाँ हेर्नुहोस् कति सजिलो छ भने नि यो 0 डिग्री भयो, यतापट्टि 180 डिग्री पूर्व, यतापट्टि 180 डिग्री पश्चिम।
5 घन्टा
अब यहाँ हेर्नु, यो ए भन्ने ठाउँ हेर्नु त 120 डिग्री पश्चिम भनेको कता हो? 120 डिग्री पश्चिम भनेको यता हो, 120 डिग्री पश्चिम।
ए भन्ने ठाउँ कतै छ अरे। बी भन्ने ठाउँ भनेको 75 डिग्री पूर्व दिएको छ होइन? त 75 डिग्री पूर्व भनेको कतै यता हो, 75 डिग्री पूर्व हो, यो थाहा छ हामीलाई। अब यो दुईटाको बिचमा कति समय फरक छ निकाल्नु पर्यो। त पहिला सुरुमा यो दुईटा बिच कति डिग्री फरक छ त्यो निकालौँ, कति देशान्तर फरक छ त्यो निकालौँ त। यहाँ हेर्नुहोस्, यहाँदेखि यहाँसम्म 120 डिग्री फरक छ, अनि यहाँदेखि यहाँसम्म 75 डिग्री फरक छ, हो कि होइन? त टोटल कति फरक भयो, देशान्तर फरक कति भयो? 120 डिग्री प्लस 75 डिग्री गर्नु पर्यो। त टोटल देशान्तर फरक कति छ? कति छ? 120 डिग्री प्लस 75 डिग्री भनेको 195 डिग्री फरक छ, हो। अनि हामीलाई के थाहा छ? 1 डिग्री देशान्तर भनेको 4 मिनटको समय हो कि होइन? 4 मिनटको समय हो। त्यसो भए 195 डिग्री देशान्तर भनेको कति फरक हो? 195 इन्टु 4 हो कि होइन? यति मिनट हो। 195 इन्टु 4 गर्दा कति हुन्छ? 780 मिनट हुन्छ। 780 मिनट भनेको कति हो? कति घन्टा हुन्छ भन्नु त? 60ले भागा गर्नु त। 780 भनेको कति भयो? कति घन्टा कति मिनट भयो? हिसाब किताब गर्नु त, भन्नु मलाई।
13 घन्टा।
13 घन्टा, 13 घन्टाको फरक रहेछ। त अप्सनमा तपाईँलाई 780 मिनट भन्न पनि सक्छ, 13 घन्टा पनि भन्न सक्छ। कुरो बुझ्यो? सबैले बुझ्नुभयो नि? अब यो एकदम सजिलो छ। हेर्नु, देशान्तर दिएर समय फरक निकाल्नु भन्यो भने एकदम सजिलो क्वेसन हो, एकदम।
सर दुइटै फरक जोडेर अनि चारले गुणा गरेर अनि जति आउँछ त्यसमा 60 भाग गरेर होइन सर?
त जहिले पनि त्यस्तो हुँदैन। जस्तो अब यहाँ हेर्नु, तपाईँलाई मैले क्वेसनमा के दिएँ हेर्नु है, अब ध्यान दिएर हेर्नु अर्को क्वेसन। जहिले पनि त्यस्तो हुँदैन। ए भन्नेको 40 डिग्री पूर्व देशान्तर, बी भन्नेको 60 डिग्री पूर्वी देशान्तर, समय फरक निकाल्नु भनेको छ। ल ल निकाल्नु, कति समय फरक आउँछ?
सर यसको विषय नै आउँछ सर।
हो, मतलब जहिले जोड्ने भन्ने हुँदैन नि त।
हो सर।
यो भनेको 40 डिग्री पूर्व भयो, यो भनेको 60 डिग्री पूर्व भयो। अब कति देशान्तर फरक छ यिनीहरू बिचमा? 20 डिग्री फरक छ। त देशान्तर फरक 20 डिग्री, 1 डिग्री देशान्तर भनेको 4 मिनटको समय भयो। त 20 डिग्री देशान्तर भनेको के भयो? 20 चौको 80 मिनटको फरक भयो, मतलब 1 घन्टा 20 मिनटको फरक भयो, होइन त?
20।
यसरी निकाल्नु पर्दछ भन्ने कुरा बुझ्नु पर्यो, ठिक छ?
सर यस्तोमा त सिम्पलै भइहाल्छ।
सिम्पल भयो, तर यसलाई गाह्रो बनाउन पनि म सक्छु। अब म गाह्रो बनाउँछु, ध्यान दिएर हेर्नु, किनकि सुरुमा सजिलो बनाएर बख्रा हलाल गर्न रेडी गर्ने, त्यसपछि फसाउने अनि काट्ने, होइन? ल अब फसाउँछु। ल एउटा कुरा तपाईँलाई याद छ कि छैन ल भन्नुहोस्, नेपाल र जिएमटी बिच कति समय फरक छ? यो तपाईँलाई यादै होला।
5 घन्टा 45
5 घन्टा 45 मिनट लास्ट।
तर यो निकाल्नु पर्यो अब क्यालकुलेसन गरेर। अब के गर्नु पर्यो? यो त तपाईँलाई याद छ, तर तपाईँले निकाल्नु पर्यो। नेपाल र जिएमटी बिचको समय फरक पत्ता लगाउनुहोस् भनेको छ। ध्यान दिएर सुन्नु। अब जिएमटी भनेको तपाईँलाई थाहा छ 0 डिग्री हो। 0 डिग्री भनेको पूर्व पनि होइन पश्चिम पनि होइन। नेपालको कति हो ल भन्नु त? नेपालको कति हो
के सर?
देशान्तर अवस्थिति? 80 degree 4 minute पूर्वी देशान्तरदेखि
80 degree 4 minute, 4 मिनटदेखि 88 डिग्री 12 मिनट।
88 डिग्री 12 मिनट पूर्वी देशान्तर हो होइन।
पूर्वी दिशा।
तर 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 ध्यान दिनु, नेपालको जुन समय छ नि, नेपालको समय गौरी शङ्कर हिमाललाई आधार मानिएको छ। केलाई मानिएको छ अरे? गौरी शङ्कर हिमाल, दोलखा जिल्लाको गौरी शङ्कर हिमाललाई आधार मानिएको छ, जसको देशान्तर अवस्थिति कति हो?
जुन दोलखा जिल्लामा छ होइन सर? अब नेपालको के सर?
गौरी शङ्कर हिमालको देशान्तर अवस्थिति कति हो?
86 degree 15 minute.
Good, 86 degree 15 minute पूर्वी देशान्तर हो। भन्नुको मतलब नेपालको समय क्यालकुलेट गर्दाखेरि चाहिँ जहिले पनि यहाँ के राख्नु पर्यो? 86 डिग्री 15 मिनट राख्नु पर्यो। ल यहाँ भयो
त्यसको स्थिति कति थियो सर?
86 डिग्री 15 मिनट पूर्वी देशान्तर।
सर
हजुर,
नेपालको स्थिति कति बताउनु भयो थियो सर तपाईँ?
80 डिग्री 4 मिनट पूर्वी देशान्तरदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तर। पछि नेपालको भूगोलमा पनि पढ्छौँ हामी, नेपालको भूगोल पढाउँदाखेरि म पुरै पढाउँछु। ल
अक्षांशीय अवस्थिति छैन सर,
छ के 86 डिग्री 80 डिग्री 4 मिनट पूर्वी देशान्तरदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तर, यसलाई भनिन्छ नेपालको देशान्तर अवस्थिति, लङ्गिच्युडनल लोकेसन। नेपाल कहाँ छ त भन्दा म्याथमेटिसियनहरूले यसरी भन्छन्। अब यहाँ हेर्नु, मैले तपाईँलाई सोधेको के हो क्वेसन, त्यो चाहिँ बुझ्नु। नेपालको जुन प्रामाणिक समय छ, स्ट्यान्डर्ड टाइम, त्यो गौरीशङ्कर हिमालय आधार मानिएको छ, 86 डिग्री 15 मिनट, जिएमटीको 0 डिग्री हो। त हामीलाई एउटा कुरा के थाहा छ, जिएमटी र नेपाल बिचको समय फरक भनेको 5 घन्टा 45 मिनट हो, हामीलाई यो थाहा छ। तर यो थाहा छ, निकाल्न जानेको छैन नि त। अब निकालेर देखाउनु ल, समय फरक कति हुन्छ निकाल्नु त ल, हिसाब किताब गरेर 5 घन्टा 45 मिनट निकाल्न सक्नुहुन्छ तपाईँहरूले? एन्सर पनि तपाईँलाई थाहा छ, एन्सर पनि तपाईँलाई अलरेडी थाहा भइसक्यो, निकालेर देखाउनु सक्नुहुन्छ?
प्रमाणित गर्नु छैन सर।
प्रमाणित गर्नु पर्यो 5 घन्टा 45 मिनट। यो नेपालको ध्यान दिएर हेर्नु, सबैले हेर्नु अब ल, एउटा कुरा भन्छु, नयाँ कुरा एउटा ध्यान दिनु। जुन तपाईँले एङ्गल नाप्नुहुन्छ नि, यो 1 डिग्री भयो होइन, 1 डिग्री भयो। अब यो एङ्गललाई मैले अझै सानो बनाइदिएँ भने कति डिग्री भन्नु त ल, कति डिग्री? 1 डिग्रीबाट अझै सानो बनायो भने कति डिग्री? 0.5 degree, 0.4 degree, 0.3 degree भन्छौँ नि हामी होइन, त्यसरी भन्छौँ नि। तर अर्को कुरा हेर्नु, जस्तो दूरीको तपाईँले हेर्नुभयो भने 1 किलोमिटर भन्नुहुन्छ होइन, अझै सानो भन्नु पर्यो भने 1 मिटर भन्नुहुन्छ। अझै सानो गर्दाखेरि तपाईँ थोरै 0.1 मिटर भन्नुहुन्छ, 1 मिटर भन्नुहुन्छ। अझै कम गर्नु भने सेन्टिमिटर हुन्छ, अझै कम गर्नु भने मिटर हुन्छ, अझै कम गर्नुभयो भने मिलिमिटर, के अरे सरी मिलिमिटर भन्नुहुन्छ, अझै कम गर्नुभयो भने माइक्रोमिटर भन्नुहुन्छ। मतलब सानो सानो पनि त एकाइहरू छ। त्यस्तै एङ्गलको पनि सानो सानो एकाइ छ क्या। यो एङ्गल भनेको जस्तो 15 मिनट भन्छौँ हामी, कुरा बुझ्यो? त याद गर्नु, 1 डिग्री बराबर 1 डिग्री देशान्तर बराबर 60 मिनट, यसलाई भन्छ मिनट, 60 मिनट देशान्तर हुन्छ। कुरा बुझ्यो? 1 डिग्री देशान्तर भन्नु र 60 मिनट देशान्तर भन्नु बराबरी हो, बराबरी हो। त हामीलाई के थाहा छ? हामीलाई थाहा छ कि 1 डिग्री देशान्तर बराबर 4 मिनटको समय हो। भन्नुको मतलब 60 मिनट देशान्तर भनेको 4 मिनट समय हो कि होइन भन्नु त मलाई? 1 डिग्री देशान्तर भनेको 4 मिनटको समय हो।
भन्नुको मतलब 60 डिग्री देशान्तर बराबर 4 मिनटको समय हुन्छ कि हुँदैन? हुन्छ। यसमा तपाईँ ऊ हुनुभयो नि, के भन्छ, कन्भिन्स। त्यसो भए 15 मिनट देशान्तर भनेको कति हुन्छ? 4/60 इन्टु 15 मिनट समय हुन्छ भने कति आयो? 1 मिनट समय आयो। आयो कि आएन? 15 मिनट देशान्तर भनेको 1 मिनट समय हुँदो रहेछ। अब ध्यान दिनु, अब यहाँ हेर्नु, नेपाल र जिएमटी बिचको समय फरक कति छ है। सुरुमा निकाल्नु पर्यो देशान्तर फरक। देशान्तर फरक कति छ? 0 डिग्री र 86 डिग्री 15 मिनटको फरक भनेको 86 डिग्री 15 मिनट फरक हो। यो भनेको 86 डिग्री देशान्तर प्लस 15 मिनट देशान्तर। 86 डिग्री देशान्तर भनेको के हो? 1 डिग्री बराबर 4 मिनट र 86 डिग्री बराबर 86 इन्टु 4 मिनट समय भयो। 15 मिनट देशान्तर भनेको के हो? 15 मिनट देशान्तर भनेको 1 मिनटको समय हुन्छ, यो 1 मिनट समय भयो 15 मिनट देशान्तर भनेको। त 86 इन्टु 4 भनेको कति हुन्छ? 344 मिनट समय भयो, प्लस 1 मिनट गर्दा कति भयो? 345 मिनट भयो। 345 मिनट भनेको के हो?
6 5 30, 5 घन्टा 45।
5 घन्टा 45 मिनट हो। यसरी निकाल्ने हो। कुरो बुझ्यो? अब निकाल्न जान्नु पर्यो, मेन कुरा त्यो हो। अब सबैले बुझ्नुभयो? क्लास पनि ट्याक्क सक्यो, टाइम पनि भयो। जाँदा जाँदै एउटा होमवर्क तपाईँहरूलाई, एउटा के होमवर्क, के होमवर्क? ल यहाँ के भनेछ यो क्वेसन सुब्बालाई, सरी अधिकृतलाई सोधेको क्वेसन, अधिकृतलाई सोधेको क्वेसन यो हो।
यो भोलि गर्ने सर।
भोलि गर्ने होइन, अब तपाईँले गर्ने, अब म गर्दिनँ यो,
त्यही सर गरेर भन्ने।
अब म एन्सर पठाइदिन्छु। ल यहाँ हेर्नु, के क्वेसन बुझाइदिन्छु के भनेको छ। न्युयोर्क चाहिँ लन्डन भन्दा 95 डिग्री 30 मिनट पश्चिममा छ भने न्युयोर्क र लन्डन बिचको समय फरक निकाल्नु भनेको छ। न्युयोर्क चाहिँ लन्डन भन्दा कति पर छ अरे? 95 डिग्री 30 मिनट पश्चिममा छ। मतलब देशान्तर फरक अलरेडी दिएकै छ हामीलाई। लन्डन भन्दा कति छ अरे पर? 95 डिग्री 30 मिनट पश्चिममा छ अरे। त यो देशान्तर फरक त अलरेडी दिएको छ, समय फरक निकाल्नु भनेको छ। अधिकृतलाई सोधेको क्वेसन। तपाईँले त अहिले निकाल्न सक्नुहुन्छ, अहिले निकाल्नु न, के होमवर्क दिएको। न्युयोर्क र लन्डनको देशान्तर फरक कति दिएको छ? 95 डिग्री 30 मिनट फरक दिएको छ। त यो भनेको के हो? 95 डिग्री देशान्तर प्लस 30 मिनट देशान्तर, 95 इन्टु 4 मिनट समय प्लस 30 मिनट देशान्तर भनेको कति हुन्छ?
2
2 मिनट समय हुन्छ। किनकि 15 मिनट देशान्तर भनेको 1 मिनट हो समय, त 30 मिनट देशान्तर भनेको 2 मिनट समय। त 95 चौको कति भयो?
300।
380 मिनट प्लस 2 मिनट गर्दा कति भयो? 382।
382।
त यहाँ 382 मिनट काम तमाम। सबैले बुझेको हो अब?
हो।
ल अब यस्तो खालको क्वेसन तपाईँहरूले यसो बुक सुकतिरबाट खोजेर अरू अरू गर्नु। अब मैले तपाईँलाई सबै टाइपको गराइदिइसकेको छु यहाँ। यति जानिसकेपछि खरदारलाई पनि भयो, सुब्बालाई पनि भयो, अधिकृतलाई पनि भयो, तिनटै लेभलकोलाई भयो।
मेरो भएन।
तपाईँको के भएन?
सहायक सूचक।
सहायक सूचक भनेको चौथो तह होइन, खरदारलाई भइसक्यो त।
हो।
मैले के अब चाहिँ भन्नै पर्छ सहायक सूचकलाई भयो भनेर। खरदार भनेको चौथो तह, सुब्बा भनेको पाँचौँ तह, अधिकृत भनेको छैटौँ तह, तपाईँको सहायक सूचक भनेको त चौथो तह हो।
हो।
त भइहाल्यो चौथो तहलाई। चौथो तहलाई झन् गाह्रो क्वेसन सोध्दैन, सजिलो सोध्छ। यो मिनेट मिनेटवाला सोध्दै सोध्दैन चौथो तहलाई। यो भनेको सुब्बा अधिकृतलाई सोध्ने हो, मिनेट मिनेट भनेको। खरदारलाई सोध्यो भने यस्तो यस्तो सोध्छ, सिम्पलवाला, मिनेट सिनेट नभएको सहायक सूचकलाई।
सर यसको यो सकेपछि सर यसको नोट आउँछ होइन सर?
त्यो त हालिदिइहाल्छु नि, त्यो भन्नै पर्दैन तपाईँले। यो च्याप्टर पुरै सकेपछि यसको नोट, यसको प्र्याक्टिस क्वेसन चट्ट लेकिन के मालुम ग्रुपमा आइपुग्छ। ल अब आजलाई यति नै गरियो। तपाईँहरूको आज आइक्यू क्लास हुँदैन होला सायद।